धार्मिक स्थान भद्रकाली माई पछिल्लो समय धार्मिक पर्यटकीय स्थलको रूपमा विकास हुँदै गएको छ। सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुलीमाढीबाट 16 किलोमिटर उत्तर पश्चिममा पर्ने पुरानो भद्रकाली माई प्राचीन शक्तिपीठ मानिन्छ, जस कारणले श्रद्धालुहरूको निकै घुइँचो देखिने गरिएको छ। नेपालको मध्यपूर्वी क्षेत्रको प्रसिद्ध तथा धार्मिक तीर्थस्थल भद्रकाली माईको शुद्ध भई चोखो मनले दर्शन गरे मनोकांक्षा पूरा हुने जनविश्वास रही आएकोले यसको महिमा बढेको छ। भद्रकाली माई स्थानमा मध्यपूर्वी पहाड र तराईका सर्लाही, महोत्तरी, धनुषा, रौतहट, बारा, पर्सा, सिराहा जिल्लाका सर्वसाधारणहरूको भिड लाग्ने गरेको छ। सर्वसाधारणहरू वर्ष दिनमा भद्रकाली माईलाई भाकेर गरेको भाकल बुझाउन बलि समेत लिएर दर्शन गर्न आउने प्रचलन विगतदेखि नै चलिआएको छ। करिब 1030 वर्ष पहिला स्थापना गरिएको भद्रकाली माई ऐतिहासिक सिन्धुली गढीसँग समेत सम्बन्धित मन्दिर मानिन्छ। विक्रम सम्वत 1900 पछि सिन्धुली गढी बहाल रहेको बडा हाकिमहरूले भद्रकाली माईमा विभिन्न भौतिक संरचनाहरू निर्माण गरेर तथा विभिन्न सरसामानहरू चढाएर भद्रकाली मन्दिरका लागि महिमा बढाएको उल्लेख छ।